हिजो जाँदाखेरि आदरणीय दाइ गाउँबुढा दाई आउनुभएको थियो। मैले एउटा पोसाक हेरेँ, उहाँ चाहिँ सर्ट प्यान्ट र ढाका टोपी ठक्क ढल्काएर आउनुभएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने समुदायमा आधारित पर्यटनको कुरा गर्दाखेरि म पनि 8-10 वटा जिल्लाको ठाउँमा बसिरहेछु होमस्टेमा, त्यहाँ चाहिँ गाउँबुढा चाहिँ त्यसरी आउनु हुँदैन भन्ने लाग्छ। नगर प्रमुखज्यू उपप्रमुखज्यू नै जानुभयो भने उहाँलाई चाहिँ भेट्न जाने जुन हाम्रो परम्परा छ नि, त्यो जाति समुदायको चाहिँ सम्मान पनि हो। त्यसो गर्दा अब त हरेक घरमा गाउँबुढा त फेरि नै चलन छ, वर्षपछि कहिले कहिले फेर्नुहुन्छ उहाँहरूले। एउटा साझा घर बनाऊ त्यहाँनिर, जहाँनिर गाउँबुढा बस्नुहुन्छ र जो आउनुहुन्छ गाउँबुढा बस्दाखेरि त्यहाँको पौराणिक कुराहरू, परम्परागत कुराहरू, सांस्कृतिक कुराहरू झल्किने एउटा साझा घर बनाउनु पर्दछ र हामी जाँदाखेरि उहाँलाई भेट्न त्यहाँ चाहिँ पाउनु पर्यो। अरू बेला उहाँको निजी घरमा बस्नुहुन्छ र त्यो बेला पाहुनाहरू आउँदाखेरि चाहिँ उहाँलाई त्यहाँ भेटौँ भन्ने मलाई लाग्दछ। उहाँको पोसाक, उहाँको पहिरन सबै कुरो त्यस्तो हुनुपर्छ भन्ने लाग्दछ। सरकारवालाको रूपमा रहनुभएका 23जना पाहुना र त्यहाँदेखि गुरुजीहरू लगायत कतिजना हुनुहुन्छ, सबैजना मित्रहरू र विशेष यहाँ चाहिँ धिमाल समुदायको उपस्थिति भएको हुनाले धिमाल समुदायका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म व्यक्तिगत रूपमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र म बुँदामा भन्न चाहन्छु केही कुरा। बेलबारी नगरपालिकाले स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा पनि राम्रो काम गरेको छ, तर तीन कुरामा नमुना कार्यक्रम गरेको छ भन्ने लाग्दछ। एउटा शिक्षामा सायद लाग्छ निकै महत्त्वपूर्ण कुरा हो, यो खोजको कुरा छ। 753 मध्ये बेलबारी नगरपालिकाले शिक्षामा निकै राम्रो जोड गरेको छ भन्ने लाग्छ। त्यस्तै बेतना सिमसारमा कछुवा संरक्षणको लागि जे निर्माण गरिरहेछ प्रदेश सरकारसँग मिलेर, यो देशमै एउटा मात्र हुनसक्छ, महत्त्वपूर्ण हुनसक्छ भन्ने मलाई लाग्दछ। यो प्रकृति संरक्षणसँगको कुरा हो भने अर्को सामाजिक सांस्कृतिक कुराको लागि बेलबारी वडा नम्बर 10 मा माटी गाउँमा जहाँ 150 भन्दा बढी धिमाल समुदायको एकत्रित रूपमा रहेको घर परिवारको बस्ती रहेको छ, त्यहाँ जीवित सङ्ग्रहालय साथसाथमा होमस्टेको काम जुन अन्तिम चरणमा पुर्याएको छ, यो महत्त्वपूर्ण कुरो हो र गौरव गर्ने कुरा हो। र नेपालमा होमस्टेहरूमा 20वटा मध्येमा 100वटा मध्ये होला, 20वटा कति होला, 32वटा मध्येमा बेलबारीको माटी गाउँको धिमाल होमस्टेहरू पनि पर्नु हामी बेलबारीवासीको लागि, सबै जाति समुदाय सबैको लागि गौरवको विषय कुरा हो। र पार्नुहुने यसका गुण स्तर पुगेर पारिदिनु भएको हो भने तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब गर्नुपर्ने धिमाल होमस्टेमा हामी पनि अनौपचारिकमा 3-4 चोटि गएको छु म। त्यहाँको बसाइ र खानाको बारेमा अहिले डाक्टर आलोकले उहाँले भनिसक्नु भएको छ, सबैले प्रशंसा गर्नुभएको छ, हामीले पनि खाएको छौँ, हेरेका छौँ, राम्रो छ। अब त्यहाँ गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ केही सूचना बोर्डहरू त्यहाँ राख्नुपर्छ होला, सानोतिनो भन्ने लाग्छ। दोस्रो कुरो त्यो क्षेत्र जुन वरिपरि छ त्यसको अब अलिक सौन्दर्यीकरण गर्नुपर्दछ र एन्टिक टाइपले पुरानो धिमाल बस्तीहरूको झलक दिने खालको, यद्यपि त आधुनिक घरहरू बन्दैछन्, आधुनिक घरबाट त हामी भाग्न सक्दैनौँ किनकि विकास हामी सबैको लक्ष्यको कुरा हो, तर अलिकति हाम्रो परम्परागत सांस्कृतिक कुरा जे छ त्यसलाई देखिने झल्किने गरी परैबाट यो चाहिँ धिमाल गाउँ रहेछ, जीवित सङ्ग्रहालय छ भन्ने किसिमले सौन्दर्यीकरणमा स्थानीय सरकार होइन, प्रदेश सङ्घीय सरकार लगाएर यहाँको राजनीतिक दलहरू र स्वयं धिमाल समुदायहरू, धिमाल जाति विकास केन्द्र, प्रथम जाति व्यवस्थापन समिति लगायतको सम्पूर्ण लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र हिजो जाँदाखेरि आदरणीय दाइ गाउँबुढा दाई आउनुभएको थियो, मैले एउटा पोसाक हेरेँ, उहाँ चाहिँ सर्ट प्यान्ट र ढाका टोपी ठक्क ढल्काएर आउनुभएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने समुदायमा आधारित पर्यटनको कुरा गर्दाखेरि म पनि 8-10 वटा जिल्लाको ठाउँमा बसिरहेछु होमस्टेमा, त्यहाँ चाहिँ गाउँबुढा चाहिँ त्यसरी आउनु हुँदैन भन्ने लाग्छ। नगर प्रमुखज्यू उपप्रमुखज्यू नै जानुभयो भने उहाँलाई चाहिँ भेट्न जाने जुन हाम्रो परम्परा छ नि, त्यो जाति समुदायको चाहिँ सम्मान पनि हो। त्यसो गर्दा अब त हरेक घरमा गाउँबुढा त फेरि नै चलन छ, वर्षपछि कहिले कहिले फेर्नुहुन्छ उहाँहरूले। एउटा साझा घर बनाऊ त्यहाँनिर, जहाँनिर गाउँबुढा बस्नुहुन्छ र जो आउनुहुन्छ गाउँबुढा बस्दाखेरि त्यहाँको पौराणिक कुराहरू, परम्परागत कुराहरू, सांस्कृतिक कुराहरू झल्किने एउटा साझा घर बनाउनु पर्दछ र हामी जाँदाखेरि उहाँलाई भेट्न त्यहाँ चाहिँ पाउनु पर्यो।
अरू बेला उहाँको निजी घरमा बस्नुहुन्छ र त्यो बेला पाहुनाहरू आउँदाखेरि चाहिँ उहाँलाई त्यहाँ भेटौँ भन्ने मलाई लाग्दछ। उहाँको पोसाक, उहाँको पहिरन सबै कुरो त्यस्तो हुनुपर्छ भन्ने लाग्दछ। र अब बाहिरी प्रचार बिस्तारै हुँदै जान्छ, गरिदिने कुरा उहाँले प्रतिबद्धता गर्नुभयो। अर्को कुरो भाषाको कक्षा चाहिँ तुरुन्त सुरु गर्नुपर्दछ भन्ने लाग्यो। मैले एउटा नानीलाई जिस्काए पनि नानीले त्यहाँ केरा घारीमा बानाना बानाना भनिराख्यो होइन। अब अङ्ग्रेजी, म पनि प्राइभेट स्कुलमा काम गर्ने मान्छे हो। अब धिमाल भाषाको चाहिँ बोल्न छोडियो, धिमाल भाषा नै त्यहाँ सिकाउनु पर्यो। बानाना पनि सिक्नु पर्यो, नेपाली पनि सिक्नु पर्यो, हिन्दी पनि सिक्नु, केला पनि सिक्नु पर्यो होइन, सबै कुरा सिक्नु पर्यो, अङ्ग्रेजी पनि सिक्नु पर्यो, सबै सिक्नु पर्यो। तर धिमाल भाषा पनि त्यहाँ एउटा अनौपचारिक कक्षा बालबालिकाहरूलाई विशेष गरेर दिने काम चाहिँ सुरु गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस्तै अब सिर्जना, यहाँ टिकालाल धिमालजी हुनुहुन्छ, हाम्रो आदरणीय कवीन्द्रराज धिमाल हुनुहुन्छ, लगायत धेरैजना हुनुहुन्छ। धिमाल भाषाको गीत, धिमाल भाषाको कविता यति धेरै बनाउनु पर्यो कि त्यहाँको आउने पाहुनाले सांस्कृतिक रूपमा दार्जिलिङको जुन हाम्रो माथि हेर्ने ठाउँ छ, त्यो त्यहाँनिर हेर्दाखेरि चाहिँ नेपाली सांस्कृतिकबाट बोलिन्छ, के अरे गीतबाट सुरु गर्ने चलन छ। त्यस्तै हामीले पनि धिमालै धिमालको नृत्य चाहिँ गीतै गीत त्यसकै मात्रै सबै कुरो हुने किसिमको कुनै एउटा मात्रै मागमा एउटा दुईवटा अन्य भाषामा नृत्यहरू प्रस्तुत गर्ने, बाँकी सबै धिमाल गीतमा प्रस्तुत गर्ने गरी अब लेख्न हुन म सम्पूर्ण धिमाल मित्रहरूलाई आग्रह गर्दछु। र अरूले पनि धिमाल भाषा जानेको छ भने लेख्दा हुन्छ र अरू भाषाबाट पनि राम्रो गीत छ धिमाल, त्यहाँ चाहिँ संस्कृति झल्किने छ भने रूपान्तरण गर्दा पनि हुने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र त्यो सँगसँगै त्यहाँको महत्त्वपूर्ण कुरा जुन महाराजस्थान हो, त्यो महाराजस्थान चाहिँ अब अझै व्यवस्थित गर्नुपर्छ। व्यवस्थितको मतलब आधुनिक बनाउने होइन, त्यसको सुरक्षाको कुरा, सौन्दर्यीकरणको कुरा। त्यहाँ जानेले होमस्टेमा बस्नेले महाराजस्थान पनि पुगौँ पुगौँ हुनु पर्यो, त्यहाँको पुजारीलाई बोलाउने हुनु पर्यो, सबै कुरा चाहिँ त्यसरी व्यवस्थापन गरियो भनेदेखि बेलबारीको यो माटी गाउँको धिमाल समुदायमा आधारित होमस्टे र जीवित सङ्ग्रहालय महत्त्वपूर्ण बन्छ भन्ने लाग्दछ। समय दिनुभएकोमा आयोजक नगरपालिका परिवारलाई हार्दिक धन्यवाद सहित मेरो भनाइ टुङ्गो छ। धन्यवाद। नमस्कार।